लिम्बू हुनुहुन्छ। खास यो कहिलेको पानीले र कसरी यस्तो हुन गयो? तपाईँहरूको बस्ती त एकदम जोखिममा रहेछ। यो कति नम्बर वार्ड हो, के हो, सबै विस्तार रूपमा भनिदिनुहोस् त।
यो तपाईँको यो धरान 13 को अमर बस्ती क हो होइन। यो तपाईँको आजभन्दा कति दिन, 4 दिन भयो होला मोटामोटी होइन, बाढी आएको। 3 दिन 4 दिनको बाढीले तपाईँको यो कति 3:30 बजीतिर आएको थियो बाढी। 3:30 त्यस्तै 3-4 बजीतिरको बाढीले तपाईँको मोटामोटी 1.5 घन्टाको बाढीले तपाईँको यो अहिले खरे खोला चाहिँ तपाईँको यो एकजना भाइ छ हाम्रो सरोज परिवारको घर, यो घर यस्तो जिडा छ तपाईँको। अब एउटा बाढी लान्छ होइन।
जीर्ण लान्छ जान्छ।
अहिले के त भन्दाखेरि तपाईँको म पनि यहीँको स्थानीय हो, मेरो घर यहाँ तल हो होइन। अहिले हामीले श्रम दिएर तपाईँको मेयर साहबकोबाट मोटामोटी 30-35 थान एक दिनको जाली लिएर हामी आफै श्रम गरेर चाहिँ तब निर्माण गर्दैछौँ।
तपाईँहरूको यो बस्ती त एकदमै जीर्ण रहेछ होइन।
हजुर,
अब चुनाव ताका त यहाँ जनप्रतिनिधिहरू हरेक पार्टीबाट उम्मेदवारहरू आएका थिए होला, तर यो अवस्थामा चाहिँ यहाँको जनप्रतिनिधिहरू अथवा ती हिचा चाहिँ नि भोट माग्ने, मिठो मसिनो बोलेर भोट माग्ने उम्मेदवारहरू यहाँ आएका छ कि छैनन्?
यहाँ कोही आएको छैन अहिले चाहिँ कोही आएको छैन होइन। अब किन भनेदेखि अहिले यहाँ के छ भने अब यहाँ सत्य तथ्य कुरो भन्दाखेरि म डाइरेक्ट मेयर साहबकोमा गएको थिएँ तपाईँको ग्याबिन मानलाई यहाँ के अरे आकस्मिक चाहिँ निर्माणको लागि गएको। किन भन्दाखेरि यो दीर्घकालीन चाहिँ होइन, यो आपतकालीन यो घर यस्तो अवस्था छ, आपतकालीनको लागि चाहिँ मैले एक दिनको जाली 30वटा चाहिँ मेयर साहबकोबाट मागेर मैले लिएर आएको छु। अहिले डाइरेक्ट मेयर साहबलाई अन the spot मागेर मेयर साहबले मेरै अगाडिबाट कल गरेर उहाँको इन्जिनियरलाई कल गरेर तुरुन्तै अमर बस्ती कको लागि 30 थान जाली तुरुन्तै उपलब्ध गराइदिनु भनेर उहाँले अन the spot अगाडि भनेर मैले लिएर चाहिँ त्यहाँ निर्माण पनि मैले गराइराखेको छु अहिले त्यहाँनिर।
भनेपछि
ती हामी चाहिँ जस्तै श्रमदानबाट तपाईँको यहाँ कुनै जनप्रतिनिधिले आएर दिएको पनि छैन होइन, यहाँ कुनै जनप्रतिनिधि आएर सर्वे पनि गरेको छैन, यहाँ वार्ड अध्यक्षले पनि आएर यहाँ के अरे हामीलाई आएर कुनै केही कुरा पनि भनेको छैन, यो गर्छु त्यो गर्छु यो दिन्छु त्यो दिन्छु पनि भनेको छैन होइन। यो चाहिँ के अरे मेयर साहबले दिएको जाली हो होइन। ढुङ्गा चाहिँ हामीले आफै चाहिँ के अरे गाडी भाडा आफैले तिरेर चाहिँ खोलाबाट ल्याउँदै थियौँ। ल्याउँदाखेरि अहिले चाहिँ खोलाबाट पनि सर्दु खोलाबाट चाहिँ लिएर आउनु पर्नेमा चाहिँ अहिले चाहिँ सर्दु खोला जाँदाखेरि ढुङ्गा लिनको लागि जाँदाखेरि 13 नम्बरको लागि चाहिँ यसरी घर बगाउन आँट्यो भनेर ढुङ्गा लिन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ जुन एकजना हाम्रो 13कै जनप्रतिनिधि के अरे सुन्दरी श्रेष्ठ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामी ढुङ्गा अहिले यहाँबाट खोलाबाट उठाउन दिँदैनौँ भने। उहाँ एउटा जनप्रतिनिधि भएर पनि उहाँले चाहिँ अलिकति के त भन्दाखेरि उहाँले यस्तो जनतालाई अप्ठ्यारो पर्दाखेरि यो यस्तो जीर्ण हुँदाखेरि चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ झन् सहयोग गर्ने ठाउँमा उहाँले आफूले चाहिँ गएर चाहिँ बिचमा उभिएर चाहिँ उहाँले ढुङ्गा हामी दिन सक्दैनौँ भनेर उहाँले आज रोकिदिनु भयो।
होइन, तपाईँकै वडाको वडा अध्यक्षले यस्तो गरेको?
तपाईँको वार्ड अध्यक्ष मेरै टोलको वार्ड अध्यक्षलाई फोन गरेर सोद्धाखेरि त्यहाँ 13 नम्बरको के अरे ढुङ्गा लिन आएर ढुङ्गा नदिनु भनेर चाहिँ के अरे त्यहाँको स्थानीय एकजना भाइले कल गरेर सोध्यो, वार्ड अध्यक्षलाई सोधेछ, सोद्धाखेरि तिनीहरूलाई ढुङ्गा नदिनु भनेर भन्यो।
किन यस्तो भन्यो त? यस्तो भन्न मिल्छ त एउटा चाहिँ नि वडा अध्यक्ष जनप्रतिनिधिले?
अनि त्यसो भन्यो। अनि मैले के भने भाइ के भन्यो अरे भनेर भन्दा वार्ड अध्यक्षले मलाई ढुङ्गा नदिनु भनेको छ, तपाईँहरूलाई अमर बस्ती कको लागि ढुङ्गा नदिनु भनेर भनेछ भनेपछि मैले के भने ठिक छ त्यसो भन्यो भाइ, ल ठिक छ, हामी उहाँको जनता होइन होइन। त्यसो भने म आज मिडिया प्रेस मिट गर्छु, आज म पत्रकार सम्मेलन गर्छु, यो विषयमा चाहिँ म यो आवाज निकाल्छु है भाइ। यो कुरा मलाई सिधा बुझेन, किन भनेदेखि एउटा स्थानीय प्रतिनिधि भएपछि जनतालाई परेको बेलामा सहयोग गर्नुपर्ने ठाउँमा अहिले विकास विरोधी भएर चाहिँ अगाडि उभिदिने जनप्रतिनिधिहरू नै। हामी ढुङ्गा लिन जाँदाखेरि सुन्दरी श्रेष्ठ भनेको 13को जनप्रतिनिधि, हिजो यो आज यहाँ देखाउनुहोस्, यो सरोज परिवारको घर यहाँ सुन्नुहोस्, हिजो यही घर, यो यता मलाई देखाउनुहोस्, यो घरको यो सरोज परिवार यहाँ बिमारी छ, यहाँ यो भर्खर आइसियुबाट उठेर आएर यो यस्तो भयो, यस्तो हालतमा छ बिराम।
भनिएको छ त्यहाँनिर।
हजुर
जस्तै यो चाहिँ धरान 13मा एउटा फ्यामिली अब त्यहाँनिर परिवार गाउँमा चाहिँ खोला छिरेको छ।
हजुर हजुर
खोला छिर्दाखेरि त्यहाँनिरका वडा अध्यक्ष हुनुहुन्छ नेत्र काफ्ले।
हजुर।
नेत्र काफ्लेले चाहिँ अघि तपाईँले यहाँ हेरिहाल्नुभयो, नेत्र काफ्लेले चाहिँ त्यहाँनिरको त्यो व्यक्तिहरूलाई कुनै पनि समर्थन नगरेर खोलाबाट ढुङ्गा पनि नल्याउन नदिएको अवस्था चाहिँ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
राम्रो काम उहाँ पार्टीगत आउनुभएको हो।
हजुर,
पार्टीगत आएको मान्छेले विरोध बाहेक अरू गर्न जानेकै छैन। आफूले लुट्न सक्ने भए लुट्छन्, लुट्न नसकेपछि लुट्न नपाएपछि विरोध जनाउँछन्। किनभने हर्कजीले अहिले लुट्न टोटल्ली बन्द गरिदिनु भयो, उहाँ मेयर भएर आउनुभयो, सबैको रोजीरोटी खोसियो, टन्न कमाएर खान पर्खिरहनु भयो उहाँहरू। अहिले रोजीरोटी खोसिएपछि उहाँहरू जुका छटपटा जस्तो छटपटाइरहनु भएको छ। त्यसैले गर्दा उहाँहरूलाई जनताहरूको कसैको पनि चिन्ता नै छैन, आफ्नै भुँडी भर्ने मात्रै चिन्ता छ। जनताहरूलाई डुबोस्, खोला आओस्, जेसुकै होस्, उहाँहरूलाई मतलब छैन। उहाँहरूको बस्तीहरू अहिले डुबान हुने अवस्था छ।
त्यहाँनिर हजुर
केही अहिले पानी हाम्रो यो वर्ष नि सर फेरि असोजसम्म म एकदम नै बाढी पहिरोको जोखिम छ।
हजुर हजुर
यो चाहिँ मौसम विज्ञहरूले भनेको त्यति पानी बर्सात हुन्छ यो वर्ष भनेर भन्नुभएको छ। त्यसको बावजुद पनि उहाँहरूले ढुङ्गा झिकेर वाल लाउन खोज्दा पनि ढुङ्गा झिक्न उ गरिन्छ भने उहाँको बाउको हो त्यो खोला, उहाँको ससुरालीबाट उ दिएको हो, दाइजो दिएको हो, त्यसो दिन नपाउने भन्ने किन काम गर्न नदिने? कसैको बस्ती, नेपाली जनताको बस्ती उजाड्नु उहाँहरूले पाइन्छ? त्यसमा गलत गरिरहनु भएको छ। तपाईँहरू सम्हालिनुहोस् बेलैमा।
जस्तै नेत्र काफ्लेलाई चाहिँ यहाँनिर सिधै भनिएको छ, नेत्र काफ्लेका त्यहाँका वडाध्यक्ष जो जनप्रतिनिधिबाट जनप्रतिनिधिले भोट हालेर उठेर एउटा गएको व्यक्ति हुन्, त्यो व्यक्तिले चाहिँ जब त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ त्यहाँ विवेक परिवारको घर भनेको छ, एकदम जीर्ण अवस्थामा देखिएको छ, अनि त्यो विवेक परिवारको घर बनिएको छ, त्यो चाहिँ अब अबको बाढी आयो भने घरै बगाउँछ, त्यहाँनिर घरै ढल्ने अवस्थामा छ।
हजुर हजुर हजुर, देखियो। हजुर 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 हजुर
अब यो गुनासो लिएर जब नेत्र काफ्लेकोमा जाँदाखेरि उहाँले त सहयोग गर्नुपर्ने हो, दिन रात भनेर सहयोग गर्नुपर्ने हो, तर उहाँले के गर्नुभयो भने पहिला पनि 13 नम्बरको जालीमा म्यामले अगाडि नै बोलिसक्नु भएको छ, 13 नम्बरको ठाउँमा चाहिँ व्यक्तिगत त्यो जाली हाल्न लागि एउटा गाउँ छेक्नको निम्ति गरेको व्यक्तिगत जग्गा घेर्नको निम्ति पनि 13 नम्बरका व्यक्तिले प्रदेशबाट गएको बजेटले व्यक्तिगत जाली घेरेका छन्।
हजुर, एकदम नै पर्ने हो। हजुर हजुर हजुर,
अब त्यही अवस्थामा पनि अहिले पनि के रहेछ भने त्यो जुन घर परिवारलाई यस्तो बेलामा त राहत कसरी हुन्छ, आफूले ढुङ्गा हुन्छ कि के गरेर हुन्छ गर्नुपर्ने ठाउँमा मेयरसँगको रिसको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ के भन्छ एउटा सोझो गाउँका एउटा व्यक्तिको घर परिवार चाहिँ उजाडमा भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
एउटा जनप्रतिनिधि भने उहाँलाई जनताले विश्वास गरेर हाम्रो लागि केही गरिदिनुहुन्छ कि भनेर भोट दिएर पठाएको। भोलि उहाँलाई भोट चाहिँदैन। 2084मा त उहाँहरूको पतन हुने हो। अब त्यसपछि लुट्न सके लुट, लुट्न नसके भनेर पशुपति शमशेरको जुन पशुपतिको शर्माको गीत थियो नि, त्यही अनुसार भयो उहाँहरूलाई।
हजुर, शर्माको गीत थियो।
उहाँहरूलाई अब जनप्रतिनिधि नै चाहिँदैन। हामी नेपाली जनता उहाँहरूलाई अब आवश्यक छैन, किनभने उहाँहरूले अब केही गर्न पाउनुहुन्न। स्वतन्त्रले अब केही गर्न दिँदैन भन्ने भइसक्यो। स्वतन्त्रले गरेको काम उहाँहरूलाई चित्त बुझ्दैन, किनभने आफूले त्यो काम कहिले गर्न सक्नु भएको थिएन। स्वतन्त्रले राम्रो काम गर्यो, मेयरलाई हटाउनु छ, मेयरको खुट्टा तान्नु छ, मेयरलाई कसरी हुन्छ पच्युत गर्नु छ। त्यसैले गर्दा यता अड्कल गरेर हुन्छ कि उता अडतान गरेर हुन्छ कि उहाँहरूले मेयरको कामलाई बाधा पुर्याउनलाई यो सब खेल खेल्नु भयो। यो खेल खेलेर तपाईँहरू कहिले पनि पुर्सात हुँदैन।
तर यस्तो हो नि त म्याम, अब मेयरसँगको रिसिबीले एउटा जनतालाई दुःख पाइन्छ त?
जनतालाई दुःख दिन पाइन्छ र? एकदम पाइँदैन नि। यो सरासर गलत हो। मेयरसँग के को दुश्मनी भने मेयरले खल्ती भरेको छ र आफ्नो पेट भर्नलाई गर्नुभयो र देश र जनताको लागि गर्नुभयो नि, कस्तो अबुझ। स्वतन्त्रबाट आएको मेयर राम्रो काम गर्यो, हामीले के गर्न सकेनौँ भने उहाँहरूलाई जेलस भएर नि खुट्टा तान्ने प्रविधि भएको र मेयरलाई खुट्टा तान्नुभन्दा पनि जनताको खुट्टा तान्नु भएको छ, यो गलत गर्नुभयो उहाँहरूले।
84मा त यस्तै व्यक्तिहरू जुन अब जनप्रतिनिधिहरू उठेका छन्, यिनीहरूले त पाठ सिक्नु पर्ने, यत्रो मिडियाहरू अगाडि पछाडि लागि परेका छन्, मैले त केही कुरा गर्नुपर्छ, एउटा लाज शरम घिन पचेका हो त यिनीहरूसँग।
हजुर हजुर, इज्जतै हुनेलाई मात्रै इज्जतको डर हुन्छ भन्छन् नि, त्यस्तै हो।
हजुर,
उहाँहरूलाई लाजै छैन नि, उहाँहरू लाज सरम सबै पचाएर निलिसकेर आएको, लाजै नभएको मान्छेलाई के को लाज? कसैले केही भन्छ भने डर पनि छैन, लाज पनि छैन उहाँहरूलाई। इज्जत हुनेलाई मात्रै इज्जतको डर हुन्छ, उहाँहरूलाई त के को लाजै छैन नि।
तर उहाँलाई के भन्नुभयो भने जब जनप्रतिनिधिहरू त पहिला ओडामै पुग्छन्, पहिले मेयरकोमा जाएनन्, ओडामा पुग्यो, ओडामा पुगिसकेपछि ओडाका अध्यक्षले गरेपछि त्यहाँको जनप्रतिनिधि, त्यहाँको गाउँका एउटा समिति हुन्छ, समितिले पनि वास्ता नगरेको कुरा छ नि त म्याम यहाँ त।
हजुर, जाँदैनन्। हजुर, अब जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते भन्थे अरे क्या एउटा बुढाले।
हजुर हजुर हजुर
त्यस्तै अब जता काफल पाकेको छ त्यतैतिर लाग्छन् नि त गाउँका जान्ने मान्ने भन्ने पनि, किनभने ओडाको ओडा अध्यक्षलाई नै जिउ जिउ गर्न पाएदेखि बजेटहरू अलिअलि झार्न पाइन्थ्यो कि दुई चार पैसा खान पाइन्थ्यो कि भन्ने जसलाई नै आश हुन्छ।
हजुर।
त्यही आशको बावजुद त्यसो नगर्नुहोस्। एउटा नेपाली जनता दुःखमा परेको छ भने दुःखको साथ दिनुहोस्। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। तपाईँहरूले त नेपाली जनतालाई भगवान ठान्नुपर्छ। त्यही नेपाली जनताले गर्दा आज त्यो कुर्सी पाउनु भएको छ। भोलि त्यही नेपाली जनताले चाह्यो भने तपाईँहरूलाई कुर्सीबाट हटाउन दुई दिन पनि लाग्दैन। यस्तो कुरा पनि विचार गर्नुहोस् कि म बारम्बार नेताजीहरूलाई सजेस्ट के गर्छु भने नेपाली जनता भगवान हुन्, पुज्न सिक्नुहोस्।
जस्तै अब त्यहाँनिर के भन्नुहुन्छ भने जनप्रतिनिधिले कुरा नसुनेपछि, त्यहाँका केही व्यक्तिहरूले कुरा नसुनेपछि नेत्र काफ्लेले आफ्नो डिसिजन दिन नसकेपछि उहाँले त यतिसम्म गर्नुभयो कि एउटा क्रूर रूप, एउटा तानाशाही प्रविधि देखाउनु भयो नि त।
हजुर
खोलाको ढुङ्गा पनि ल्याउन दिइरहेको अवस्था छैन, त्यहाँनिर त ल्याएर तार बाल जाल त्यहाँनिर बाँध्ने काम गर्ने हो।
हजुर हजुर
त्यहाँका व्यक्तिहरूले त के रहेछ भने त्यहाँबाट चाहिँ श्रम गरेर, त्यहाँका 13का व्यक्तिहरूले त अहिले धरानमा त श्रम गर्न सिकेका छन्, श्रम गरेर त्यहाँनिर तपाईँको ट्र्याक्टरहरूबाट ढुङ्गा ल्याउँछु भन्दा ढुङ्गा रोकिदिएको अवस्था छ नि त यहाँ त।
हजुर हजुर हजुर, त्यही भनिहालेँ, निरङ्कुश शासन देखाउन खोज्नुभयो।
यो गलत गर्नुभएको छ। आफ्नो खुट्टामा नि बन्चरो आफैले हान्दै हुनुहुन्छ नि, यो गलत हो। एउटा दुःख पाएको नेपाली जनताको आवाज बोल्न सक्नुहुन्न र काम गर्न दिनुहुन्न भने तपाईँहरू जनप्रतिनिधि भएर आएको के काम त? हाम्रो दुःख तपाईँहरूले बुझ्नुहुन्छ भने हामीले तपाईँलाई चुनेर त्यहाँ पठाएको हो। आज तपाईँले नै हाम्रो नै व्यवस्था गर्नुहुन्छ, एउटा डुब्न लागेको घरलाई नै डुब्न नै छोडिदिनुहुन्छ भने तपाईँहरू हाम्रो लागि काम छैन।
त्यहाँ त एउटा बस्ती नै बगाउने अवस्थामा छ। त्यहाँनिर त तपाईँले हेर्नुभयो भिडियोमा तल माथिदेखिबाट तलसम्म बस्ती बगाउँछ भनेर अब एकचोटिको अघि तपाईँले भन्नुभयो असोजसम्म अझै पनि अझ छ, अझ वर्षा आयो।
अनि हजुर हजुर आउँदैछ, हजुर हजुर सजग हुन जरुरी छ।
यो भनेको यो त ढ्याङ्ग्रो बजाएर आउने होइन, समय ल आज बाढी आउँछु तेरो घर बगाउँछु भनेर आउने होइन।
हजुर होइन, हजुर
यो भनेको प्रकृतिसँग कसैको पनि केही लाग्दैन होइन।
के लाग्दैन, हजुर
अब यस्तो अवस्थामा त झन् उहाँले त चाँडो चाहिँ त्यहाँबाट कहाँबाट हुन्छ मेयर साहबलाई भनेर ढुङ्गा ल्याउनु पर्ने हो कि त्यहाँबाट श्रमदान आजको निम्ति यहाँ गरिदिनु पर्ने हो कि त्यो घर परिवार त्यो भाइको अझ तलबाट वाल उठाइदिनु पर्ने हो कि भनेर त उहाँले सोच्न पर्ने अवस्थामा यहाँ उल्टो चाहिँ के गरेको छ भने रोक लगाइएको अवस्था छ नि त।
हजुर पर्ने हो कि यो आक्रोश पोख्न खोज्नु भयो। यो आक्रोश तपाईँले पोख्ने एउटा मेयरसँग आक्रोश गरेर एउटा जनतालाई दुःख दिन पाइएन, यो तपाईँहरूले बुझ्न जरुरी छ।
यो आक्रोश भनेको जस्तो अघि तपाईँले भन्नुभयो मेयरसँगको
त्यहाँको जनता उठे भने के गर्नुहुन्छ त उहाँहरूले? उहाँहरू एक दुईजनाले रोकेर रोकिन्छ र सब जनता एकजुट हुनु पर्यो। म चाहिँ यो देख्छु। र कसले रोक्न आउँछ? आइलाग्नेले जाइ लाग्दिनुहोस् तपाईँहरू, त्यसपछि आएर कसले रोक्दो रहेछ हेर्नुहोस्। यदि उहाँहरूले त्यो पनि रोक्यो भने मेयरजीसँग गएर कुरा गर्नुहोस्, मेयरजीले साम दाम दण्डभेद सबै लगाएर पनि तपाईँहरूको गाउँ बस्तीलाई रोक्नुहुन्छ।
उहाँले
किनभने मेयरजी नि एकदम दयालु भावनाको हुनुहुन्छ, कसैको पनि नराम्रो देख्न चाहन्नुहुन्न। धरानको मेयरजीले रोक्नुहुन्छ र काम गर्नलाई सहज बनाइदिनुहुन्छ।
जस्तै अब उहाँले जब नेत्र काफ्लेले यो सबै कुरा रोकिसकेपछि अहिले जस्तै धरानमा बालुवा गिटीहरू ढुङ्गाहरू खोलाको नजिकौँ खोलालाई जोगाउनु पर्छ, खोलालाई त्यो ढुङ्गा जब हामीले ढुङ्गाहरू निकाल्छौँ बालुवा निकालेपछि झन् खोला गहिरिँदै जान्छ, गहिरिँदै गएपछि खोलाले रूप लिँदाखेरि विशाल रूप हुन्छ भनेर उहाँले वन जङ्गल खोला नाला जोगाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हो हजुर
अब यहाँनिर के अवस्था आयो भने हर्क साम्पाङले जब नेत्र काफ्लेले कुरा सुन्नु भएन, नसुनिएपछि त्यहाँको केही एकजना त्यहाँको प्रतिनिधिले चाहिँ त्यहाँको एउटा साधारण प्रतिनिधिले चाहिँ गएर सिधै मेयर साहबलाई चाहिँ कल गर्नुभएछ।
हजुर हजुर
कल गर्ने साथै त्यो चाहिँ तपाईँको 30 देखि 35वटा जाली पठाउनु भएछ।
हजुर हजुर
कसैले सोध्नु भएन, उहाँले सिधै त्यो जग्गा भएको छ, उहाँले न पेपर काट्नुभयो केही गर्नु भएन, जनताको निम्ति उहाँले पठाउनु भयो।
हजुर हजुर
तर अहिले श्रमदानबाट त्यहाँ जाली लाउने काम भइरहेका छन्।
हजुर
अब तपाईँले त्यसलाई कसरी हेर्नुभएको छ?
होइन, राम्रो सोच भएको मान्छेले राम्रै काम गर्छ, जस्तो कसैलाई सोध्नु पर्दैन।
कसैले सोध्नु पर्दैन,
मैले कसैलाई राम्रो गरेको छु भने मैले कसलाई सोधेर राम्रो काम गर्ने? राम्रो काम गर्न सोध्नै पर्दैन। जब यहाँ फटाहा लुटेरा डकैती गर्नलाई पो यहाँ गुपचुप गुपचुप गरेर गर्ने भए त मेयरजीले राम्रो काम गर्नुभएछ, देश र जनताको लागि गर्छु भन्ने आउनु भएको छ, स्वतन्त्र रूपमा आउनु भएको छ, कसैलाई मार्छु भन्ने नियतले आउनु भएको छैन। धरानको जनतालाई एकदम सुख सुविधा दिन्छु र कसैलाई मर्न बाध्य गराउन भन्ने आउनु भएको छ, उहाँले गर्नुहुन्छ।
तर बार बार खुट्टा तानिन्छ नि त उहाँको त।
त्यसैले गर्दा नआत्तिनुहोस्। राम्रो व्यक्तिकै खुट्टा तानिन्छ नि, नचिने मान्छेको नराम्रो व्यक्तिको त खुट्टा। यो गुलाई कसैले चलाउँछ र चलाउँदैन, गनाउँछ भन्ने हुन्छ नि।
हजुर,
राम्रै व्यक्ति फुललाई नै हो नि, सबैले भमरा गएर पनि ठुङ्ने त्यही फुललाई हो, मान्छेले गएर टिप्न खोज्ने त्यही फुललाई हो। त्यसैले मेयरजी फुल हो, फुलमा जसको नि आँखा लाग्छ त्यो आँखा लागेको फुल हो उहाँ, त्यही भएर डराउनु पर्दैन। फुल सधैँ झन्झन फक्रेर आउँछ। हामी नेपाली जनताले मल जल चाहिँ हाल्न छोड्नु भएन।
जस्तै अब उहाँहरूकै अब त्यहाँनिर चिल्ड्रेन पार्क, जस्तै तपाईँले त्यो श्रम शक्ति पार्क तपाईँ त्यहाँ घुम्नु पनि भयो भन्नुभयो होइन, त्यहाँको केही भाग चाहिँ अस्तिको यही बाढीमा आउँदाखेरि केही भाग चाहिँ त्यो चिल्ड्रेन पार्कको चिल्ड्रेनको एउटा सानो चोसो बगायो, तपाईँले भिडियो पनि हेर्नुभयो, उहाँलाई रातभरि निन्द्रा लागेन अरे।
हजुर घुमिसकेँ, हजुर हजुर गएको छ, हजुर गएको छ, हजुर हजुर लागेन, हजुर
अरू जस्तो भयो भए जनतासँग जेसुकै गरोस् केही भन्ने हुन्थ्यो, तर उहाँलाई रातभरि निन्द्रा लागेन। अहिले त्यो पार्क बनाउनुको निम्ति लागि परिरहनु भएको छ। केही मिडियाकर्मीदेखि लिएर केही व्यक्तिहरू चाहिँ यस्तो आयो कि त्यहाँनिर ठिक्क भयो, खुच्चिङ भयो भनिरहेको छन्, यसलाई कसरी?
हजुर। कस्तो भने यो पार्टीगत मिडिया नि, यो मिडिया पनि देशको चौथो अङ्ग हो, निष्पक्ष रूपमा गर्ने ठाउँ। यहाँ पार्टीको मिडिया आफ्नो भयो क्या, पार्टीको मात्रै देखाउने, पार्टीको मात्रै राम्रो भन्ने नि, पार्टी आफ्नो पार्टीको पकेटमा बस्ने मिडियाहरूले यस्ता गरेका हुन्।
हजुर,
खुचिङ भन्ने नि, जसले खुचिङ भन्छ नि त्यही मान्छेको नि भोलि खुचिङ हुन्छ। त्यसैले अर्कालाई औँला उठाउँदा नि चारवटा औँला आफूपट्टि उठ्याछ भनेर उहाँहरूले बुझ्नु भएकै छैन। त्यसैले गर्दा मेयरजीलाई खुचिङ भन्नु नै आफूलाई खुचिङ हुनु हो। मेयरजी कतैबाट डगमगाउँदै हुनुहुन्न, धरानको जनताले साथ सपोर्ट दिएको छ, उहाँ कतैबाट हच्किने पनि होइन, डराउने व्यक्ति पनि हुनुहुन्न र निडर हुनुहोस्। किनभने धरानको जनताले तपाईँलाई छोड्नेवाला छैन। तपाईँ राम्रो काम गर्नुभएको छ, तपाईँ यो वर्ष मात्र होइन अर्को 10 वर्ष तपाईँले मेयर खानुहुन्छ, तपाईँलाई किन डर? धरानको जनता तपाईँको साथ छ। दुई चारवटा झोलेहरू मासु भात बिक्नेहरूले त जे पनि गर्छन् सर, तपाईँ नडराउनुहोस्, तपाईँले काम गर्दै जानुहोस्।
धरानको जनता तपाईँको साथमा छन्।
जस्तै त्यहाँनिर पार्कलाई अहिले जस्तो एउटा 10 दलहरू भनिरहेको छ, त्यहाँ जति पनि दलहरू लागिरहेको छ, तपाईँले योभन्दा अगाडि पनि तपाईँले भन्नुभयो त्यहाँ केही व्यक्तिहरू छन् व्यक्तिगत जग्गा हडपेर खाएकाहरू होइन, त्यसो चाहिँ सरकारी जग्गा हडपेर खाएका व्यक्तिहरूलाई चाहिँ उहाँले सरकारीकरण, जस्तै बालेनले यहाँ सरकारीकरण गर्नुपर्छ, मेरो अवधिभरिमा चाहिँ म सरकारीकरण गर्न ल्याउँछु भनिरहेको छ, ती व्यक्तिहरूको जग्गाहरू उहाँले रोकिदिनु भएको छ।
हजुर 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 हो
जस्तै त्यहाँ फ्याक्ट्रीहरू खोल्न लागिरहेको छ, फ्याक्ट्रीहरू पनि अब उहाँलाई मुद्दा बारम्बार मुद्दा लागिरहेको छ, जति मुद्दा लाग्यो त्यति खुसी हुन्छ, मलाई खुसी लाग्छ, झन् म काम गर्नको निम्ति स्टे आएपछि म अझै काम गर्नको निम्ति झन् हौसला हुन्छ भनिरहनु भएको छ।
हजुर हजुर
तर त्यहाँनिर 10 दलहरू त त्यो पार्कमा घुम्न जानुपर्ने हो, उहाँहरू त त्यो झन् त्यहाँ श्रम गरेर त्यो पार्कलाई चाहिँ कसरी हुन्छ तारजाल अझै बाँधेर अलिकति मजबुत बनाउनु पर्ने ठाउँमा चाहिँ उल्टै धज्जा उडाइरहेका छन् नि म्याम, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। खान पाइरहेको चिज खान नपाएपछि जसलाई पनि आक्रोशित हुन्छ। पहिला खाइरहनु भएको थियो, उपयोग गरिरहनु भएको थियो, अहिले हर्कजीले रोक्दैछ त जेलस त यत्तिकै भयो।
ए भन्यो हजुर हजुर
अर्को कुरा, हर्कजी स्वतन्त्रबाट आएको व्यक्तिले राम्रो काम गरेर वाउ हर्कजी वाउ हर्कजी भनेर चारतर्फ उहाँको हाई हाई भयो, त्यसपछि जेलस अर्को भयो उहाँहरूलाई। अर्को कुरा, उहाँहरू घुम्न जानुहुन्छ, अर्काले बनाएको ठाउँमा उहाँहरू नाच्न पल्किनु भयो, आफूले त केही गर्ने हाउ पनि छैन, हुती पनि छैन उहाँहरू, किनभने खाना मात्रै पल्किनु भयो।
हजुर हजुर।
अनि अर्काले गरेको ठाउँमा घुम्न कुन मुख लिएर जानुहुन्छ? त्यस्ता मान्छेलाई के दर्जा दिनु? अर्काले गरेको ठाउँमा नाच्ने मान्छेलाई पनि राम्रो किसिमले हेरिन्छ र?
तर त्यो पार्कमा त त्यहाँनिर त अब त्यहाँनिर हेर्दाखेरि पनि कति राम्रो हेर्नु न, श्रम पार्क भनेर एउटा आएको छ होइन, मान्छेहरू त्यो धरान पुगेपछि त्यो ठाउँमा पुग्छन्, त्यो ठाउँलाई त झन् जगेर्ना गर्नुपर्ने होइन, त्यहाँनिर त श्रम धेरै त्यहाँ धराने जनताको श्रम त्यहाँ मिसिएको छ, त्यहाँनिर उनीहरूसँगको सम्बन्ध त्यो पार्कमा जोडिएको छ होइन।
हजुर पुग्छन्। हजुर
बेलुका जाँदाखेरि एउटा छुट्टै एउटा भाइब्स आउँछ नि होइन, होइन त्यहाँनिर एउटा पुगेपछि त्यहाँनिर रमाइलो, अब पिकनिकहरू होला, त्यहाँनिर आफ्नो बालबच्चाहरू घुमाउन मिल्ला होइन।
हजुर,
अब त्यहाँनिर एउटा बन्जर जग्गा, बन्जर ठाउँमा चाहिँ एउटा जुन एउटा फुलेको फुल जस्तो एउटा राम्रो ठाउँ बनाइदिनु भएको छ, तर पनि यहाँनिर 10 दलहरू त्यसकै पछाडि लागिरहेका छन् नि म्याम।
मैले अघि नै भने सर, राम्रो काम गरेको यिनीहरूले देखि नसको। अर्को भन्दा नि म चाहिँ त्यहाँ पार्क जाँदा त्यो बुढाबुढीहरू सङ्गठन बसेर गफ, उहाँले राजनीति गफ, चिया गफ है, उहाँहरूको त्यो दुःख साटासाट।
हजुर हजुर हजुर
हामी यो यङ पिरियडमा त काम गरेर खान र छोरछोरी पढाउन र हुर्काउनै ठिक हुन्छ। जब बुढाबुढी भएपछि हामीको साथमा छोराछोरी हुँदैनन्, आफ्नो काममा गएको हुँदैन, तर बुढाबुढी भएपछि त्यो दुःख बेसाउने ठाउँ एउटा पार्क, यति मजाले उहाँहरू बुढाबुढी गफ गरेर बस्नुभएको, सङ्गठन सङ्गठन बनाएर आफ्नो त्यही पिँढीको मान्छेहरू गफ गरेर कति आनन्द आयो।
हजुर।
उहाँहरूले एउटा बस्ने ठाउँ, एउटा घुम्ने ठाउँ, एउटा दुःख साटासाट गर्ने ठाउँ पाउनु भएको छ। त्यो गरेको उहाँहरूलाई जेलस भयो, किनभने यस्तो काम उहाँहरूले गर्नुभएको थिएन, हर्कजीले गरिदिनु भयो। ओहो, हर्कले गर्दा हामी यतिसम्म पुग्यौँ भनेर उहाँ बुढापाका हाम्रो बा आमाले भन्न थाल्नुभयो। हरेक बच्चाहरू पनि त्यहाँ रमाउन थाले, अनि उहाँहरूलाई जेलस भएको, अरू केही पनि।
तर पिकनिक स्पोट पनि भएको हो नि त त्यहाँ खोलाको छेउमा होइन, अब त्यो कति रमाइलो छ होइन, होइन त्यो ठाउँलाई त जोगाउनु पर्ने हो नि त।
कति रमाइलो, कति रमाइलो छ। अनि त नि जो
अहिले दिनको 2 बजे त्यहाँनिर अहिले श्रमदान भइरहेको छ, उहाँहरू त झन् श्रम गर्न जानुपर्ने हो नि त, अझ उल्टै उहाँको के खन्नु के पुरा खुट्टा तानिरहेको छ, अवस्था आइरहेको छ।
हजुर होइन, त्यो उहाँहरूको पार्टीले गरेर उहाँहरूले बजेट निकालेर गमलङ्ग बजेट खान पाए उहाँहरू खुसी भएर गर्नुहुन्थ्यो।
हजुर
100%मा 20% काम लगाएर 80% गमलङ्ग खान पाए उहाँ खुसी हुनुहुन्थ्यो। हर्कजीले बजेटको सजेटको कुरा नगरी आफैले श्रम गरेर ढुङ्गा बोकेर भने ढुङ्गा बोक्ने त्यो हलीको दर्जा दिनुभयो। छि, काम गर्ने मान्छेलाई हलीको दर्जा दिनुहुन्छ उहाँहरूको सोच गतिलो हो। काम गरेर कोही सानो हुँदैन, काममा सानो ठुलो नै हुँदैन।
हजुर। उहाँले त यस्तो भन्नुहुन्छ, मलाई त रात नपर्दै हुन्थ्यो भनिरहनु भएको छ, रात नपर्दै हुन्थ्यो, जनताको निम्ति म खटिन्छु, म जनताको निम्ति अगाडि बढ्छु, रात नपरे हुन्थ्यो म एकदम अघि बढ्छु भनेर भनिरहेको अवस्था छ नि त।
अनि ल हेर्नुहोस् हो, काम गर्ने मान्छेलाई कामकै मात्रै चिन्ता हुन्छ, देश र जनताको जसले निस्वार्थ भावना सेवा गर्छ त्यो मान्छेलाई देश र जनताको मात्रै माया हुन्छ।
हजुर।
उहाँले निस्वार्थ भावना सेवा गर्नुभएको छ, जनता र देशको लागि गर्नुभएको छ, त्यसै भएर सबैलाई जेलस भएको, अरू केही पनि होइन। यसलाई अन्यथा नलिउँ। कुकुर घुक्दै गर्छ, कुकुरलाई लट्ठी हानेर हिँड्ने हो, आफू अगाडि बढ्ने हो।
जस्तै अब उहाँहरूले चाहिँ 84मा अब केही समयमा चाहिँ उहाँहरूले पार्टी घोषणा गर्दै हुनुहुन्छ, पार्टी खोल्ने, अब चाहिँ यो देशले त चिप्लो घसेर चाहिँ यो देशहरू लुटिए होइन, अब चाहिँ हामी चाहिँ खरो बोल्ने, दह्रो गर्ने, दह्रो काम बनाउने भनेर उहाँहरू लागि परिरहेका छन्।
हजुर,
कस्तो कस्तो लाग्छ म्याम तपाईँलाई?
बोल्ने खरो बोल्ने भन्दा नि खरो काम गर्नु पर्यो।
हजुर
बोलेर स्टन्टबाजी गर्ने त धेरै देखियो यहाँ त, दिनदहाडै पानी रेल पनि चढाइदिए, के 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 के, यहाँ त ग्यास पनि पाइप पनि लिएर आइदिए, हरेक गरे।
हजुर। ग्यास पनि लिएर आइदिए। हजुर।
हामीलाई बोलेर गर्नु छैन, गरेर देखाउनु छ। देश र जनताको लागि हामी गर्न सक्छौँ भन्ने आँट पनि छ, हामीसँग भरोसा पनि छ, 3 करोड जनताले साथ पनि दिएको छ। त्यसैले गर्दा हामी बोलेर होइन, आक्रोशित भएर होइन, हामी काम गरेर देखाउँछौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो।
जस्तै उहाँले चाहिँ के भन्नुभयो भने अब 84मा चाहिँ उहाँले यहाँ पनि भन्नुभयो चाहिँ राम्रो राम्रा व्यक्तिहरू जो चाहिँ देशमै अब चाहिँ के हुन्छ भने हामी अमेरिका जस्तो बनाउनु पर्छ, देशमै श्रम गर्नुपर्छ। जस्तै सी जिनपिङले चाहिँ अब एउटा रेभोल्युसन लिएर आए, हर्क साम्पाङले एउटा रेभोल्युसन चाहिँ लिएर आउनुपर्छ।
हजुर
हाम्रो देशमा चाहिँ युवाहरू जति पनि विदेशी नै परिरहेको अवस्था छ, त्यो व्यक्तिहरूलाई चाहिँ नेपालमै कल कारखाना, नेपालमै जस्तै उहाँले भन्नुभएको छ पानीको प्रशस्त छ, पानी बेच्न सक्यो भने नेपाल बुझ्न सक्छ, बिजुली बेच्न सक्यो भने नेपाललाई खाने बसी बसी खान मिल्छ।
हजुर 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 हुनुपर्छ।
भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, धरानमा भ्रष्टाचारको अन्त्य भइरहेको छ। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग पार्टीमा जोडिनु होला। हामी राम्रा राम्रा व्यक्ति मिलेर पार्टी खोल्ने घोषणा गरेको छन्। तपाईँले कस्तो लाग्यो म्याम, अहिले सुन्नुभएको थियो तपाईँले?
एकदम राम्रो राम्रो मान्छे चाहियो। मैले भने 200वटा हाम्रो बालेन जस्तो, हर्कजी जस्तो, गोपीजी जस्तो हामीले छोराछोरी जन्माउनु बितिसकेको छ।
हजुर
अब हामी 84मा हामी 200वटा छोराछोरी जन्माउँछौँ, त्यसपछि नेपालले काँचुली फेर्दै जान्छ।
हजुर।
स्विजरल्यान्डको घोक्रे भाषण दिने नेताहरूलाई हामी तमाचा मार्छौँ।
भनेपछि अहिले त के भएको छ भने अब कति पनि अब केही व्यक्तिहरूले अब म देशलाई चाहिँ नेपाललाई चाहिँ अबको केही वर्षभित्र चाहिँ स्विजरल्यान्ड बनाउँछु भनेर आए होइन, अहिले उहाँहरूले त स्विच अफ ल्यान्ड बनाए होइन।
हजुर हजुर
अस्ति पनि तपाईँ एउटा सामाजिक सञ्जालमा हेर्नुभयो होला, कुनै ठाउँमा चाहिँ मान्छे मर्दाखेरि पनि त्यहाँनिर के गरेछ भने लास बोक्ने मान्छे नभएर 3 दिन लागेर 3 दिनमा त्यो बेला हेर्नुभयो।
हजुर 3जना, एक तिनजना, एउटा लेडी, 2जना जेन्ट्स।
यस्तो अवस्था आइरहेको छ। यस्तो अवस्थामा चाहिँ हर्क जस्तै बालेनले अब केही सिपमूलक कामहरू गरेर देश अब एउटा निर्माण गर्नुपर्छ भनिरहेका छन्। तर ती व्यक्तिहरूलाई अहिले हेर्नुभयो तपाईँले एकदम तनाव दिइरहेका छन्, ती व्यक्तिहरूलाई सिधै फोन ठाडै आइरहेको छ।
तनाव होइन, ती तनाव दिएर केही हुँदैन। जसले पछाडिबाट खुट्टा तान्दैन नि काम गर्नको मजै आउँदैन। खुट्टा तानेपछि पो यिनीहरूलाई लडाएर हिँड्न काम गर्न रमाइलो हुन्छ त। बालेनजीको, गोपीजीको, हर्कजीको कसैले रौँ हल्लाउनै सक्दैन। भुक्छन्, आफै सेलाउँछन्, जान्छन्, अरू केही गर्न सक्ने। किनभने 3 करोड जनताको साथ छ नि त। जनता भने भगवान् हो, भगवान्ले नै उहाँहरूलाई साथ दिएपछि अरूले अरूको के मतलब? दुई चारवटा झोलामा झोलेहरूले राक्षसहरूले केही पनि लाग्दैन।
तपाईँले भनेको भगवान् दाहिने भएपछि शत्रुको के काम?
मैले भने 3 करोड जनता भगवान् हुन्, जनता भने भगवान् हुन्।
हजुर।
जनताले नै साथ दिइसकेपछि, भगवान्ले साथ दिएपछि दैत्यहरूको केही पनि लाग्दैन। त्यसैले गर्दा दैत्यहरू त पतन भएर जाने हो। त्यसैले गर्दा उहाँहरूको पतनको गति सुरु भइसकेको छ, अब पतन भएर जानुहुन्छ उहाँहरू।
जस्तै अब अघि कुरा गरेँ म्याम, जसरी बाढी पीडितले अहिले देशमा एकदम आइरहेको छ होइन, जस्तै सोलुखुम्बुमा त्यस्तो अवस्था भयो, जापानमा पनि त्यस्तो भयो, दुबईमा पनि त्यस्तो भयो।
आइरहेको छ। हजुर त्यस्तो अवस्था भयो। हजुर हजुर त्यस्तो भयो।
यो प्रकृतिसँग कसैले पनि जोरी खेल्न सक्दैन होइन, न प्रकृतिलाई ढ्याङ्ग्रो बजाएर आउँछ, न त समय दिएर आउँछ, कुन समयमा के आउँछ थाहा छैन।
हजुर सक्दैन, एकदमै सक्दैन। हजुर हजुर थाहा छैन।
तर हाम्रो जनप्रतिनिधिहरू चाहिँ के छ भने स्वार्थमा चलिरहेको छ। स्वार्थमा चलिरहँदाखेरि जस्तै अहिले 13 नम्बरमा त्यस्तो अवस्था आइरहेको छ।
हजुर
त्यहाँको नेत्र काफ्लेले चाहिँ जुन एउटा देखाउनु भयो, एउटा क्रूर रूप, एउटा जनप्रतिनिधि जहाँ हर्क साम्पाङसँग उहाँको रिसै भए तापनि अब जब त्यहाँनिर पीडित भइरहेको व्यक्तिलाई त उहाँले झन् यो बेलामा आफ्नो पैसै गोजीमा छ भने पनि गर्नुपर्ने अवस्था हो होइन।
हजुर हजुर पर्ने। हजुर
त्यस्तो व्यक्तिहरूलाई गरिरहेको छैन, यसलाई कसरी गर्नुहुन्छ म्याम?
रिस किन? मैले त्यही भन्छु, राम्रो काम गर्दा रिस गर्नुपर्छ।
हजुर हजुर
रिस गर्ने नै होइन, हातमा हात मिलाएर गयो भने पो 84मा फेरि आउँछु भन्ने आश हुन्छ त। अब उहाँहरूलाई कसैले दिन्छ त?
हजुर।
उहाँहरूलाई कसैले भोट दिन्छ? जनताको प्रतिनिधि भनेर चुनेर पठाएको व्यक्तिले नै वास्ता गर्दैन भने उहाँलाई कसले वास्ता गर्छ त? अब हामी सबै नेपाली जनता एकजुट भइसक्यौँ, अब जागरुक भइसक्यौँ। हामी पहिलाको जस्तो सोझो जनता छैनौँ, अब हामीले सबै बुझिसक्यौँ। उहाँहरूले नेपाली जनतालाई कमजोर सोच्नुभयो, नेपाली जनता कमजोर होइन, एकदम हामी साइलेन्ट बसेको। नेपाल शान्ति क्षेत्र देश हो, यसमा शान्ति ल्याउनुपर्छ भनेर मात्रै हामी साइलेन्ट बसेको, हामी कमजोर पक्कै पनि छैनौँ। त्यसैले गर्दा कमजोर भनेर हामीलाई पछार्ने कोसिस नगर्नुहोस्। हामीले पछार्नु पऱ्यो भने तपाईँहरू कहिले उठ्न सक्नुहुन्न।
हामी अन्तिम अन्तिममा छौँ म्याम।
हजुर
जस्तै अहिले बाढी जसरी अहिले धरानमा जुन एकजना बच्चा पनि बाढीले बितिए, बगाएर बितिए होइन, त्यहाँनिर अब मेयर साहबले एक दिन बिदा दिनुभयो अनि त्यहाँका व्यक्ति उहाँहरूको परिवारलाई भेट्नुभयो होइन, सान्त्वना दिनुभयो, के गर्नुपर्ने कुराहरू गर्नुपर्ने भनेर मेयर भनेको त्यस्तो हुनुपर्छ भनेर कतिले भनिरहेका छन्, प्रत्यक्ष गएर भेट्नुहुन्छ होइन।
हजुर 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 हजुर
जो जहाँ दुःख पर्छ उहाँले कसैलाई नसोधिकन दुःख पर्दा म किन सोध्ने भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
जनताको लागि एउटा काम गर्ने व्यक्ति हुनुहुन्छ। जस्तो नेत्र काफ्ले जस्ता व्यक्तिहरूले, जस्तै 17 नम्बरका त्यो मनोज जस्तो व्यक्तिहरूले होइन, त्यस्तो रोशन जस्ता अधिकारी व्यक्तिहरूले जुत्ताको माला देखाइरहेका छन्, ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अर्कालाई जुत्ता माला लाउँछु भन्दा आफैले त्यो जुत्ता माला पहिरिन बेर लाग्दैन।
हजुर
त्यसैले गर्दा सम्हालिनुहोस्, सम्हालिने टाइम छ। अर्कालाई जुत्ता माला देखाउनु भएको छ नि, त्यो जुत्ताको माला तपाईँहरूको गर्दन आउला। धरानको जनता उर्ले भने नि फरक्क फर्काएर त्यो जुत्ता माला तपाईँसँग लाएर मुर्दाबादको संज्ञा पनि आउला, होस गरेर हिँड्नुहोस्।
हजुर। हस्, समय र समाजको निम्ति धन्यवाद म्याम।
हस्।